नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। मुआब्जा दिएर पनि नदी तथा खोला किनारा खाली गर्न नसकिने प्रधानमन्त्री ओलीको दावी। सर्वोच्चको निर्णय त्रुटिपूर्ण रहेकाले भ्याकेट लिएर जाने सरकारको तयारी। जनतालाई मर्का पर्ने काम छाड्न बालेनलाई एमालेको सुझाव। अदालतको फैसला पुनरावलोकनका लागि सरकारलाई दबाब दिइरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सहकारी ठगी प्रकरणमा कांग्रेस उपसभापति धनराज गुरुङ विरुद्ध पनि अनुसन्धान हुँदै। मितेरी बचत संस्थाको रकम हिनामिनामा सीआईबीद्वारा अनुसन्धान सुरु। सोमबार राति सिरियाको मध्य हामा प्रान्तमा इजरायली आक्रमणमा परी 14 जनाको मृत्यु। छिमेकी मुलुकमा बसेर इजरायलमाथि आक्रमण गर्ने समूहमाथिको कारबाही तीव्र। र खेलकुद पत्रकार मञ्चद्वारा पल्सर स्पोर्ट्स अवार्ड 2080 को 4 विधाको मनोनयन सार्वजनिक। नेपाली क्रिकेट टोलीका कप्तान रोहित सहित 5 क्रिकेटर परे मनोनयनमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको परमादेश अनुसार काठमाडौँ उपत्यकाभित्रका नदी, सहायक नदी र खोला लगायतका तटीय क्षेत्रमा संरचना हटाउन नसक्ने बताएका छन्। गैरन्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको ध्यानाकर्षण पत्र बुझ्दै मुआब्जा दिएर पनि संरचना हटाउन नसक्ने बताएका हुन्। उनले अहिले आफ्नो उच्च स्तरीय संस्कृति भुलेर समाजलाई फोहोरी बनाउने तत्त्वहरू सक्रिय भएको बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई लक्षित गर्दै भने, राजनीतिक इस्यु छैन, एजेन्डा छैन, बिना एजेन्डा बिना इस्यु मुख छाडेर हिँड्ने, असभ्यता देखाएर हिँड्ने यो हाम्रो प्रचलन नै होइन। यस्तो कुराबाट हामी जोगिनुपर्छ। उनले राष्ट्रिय एकताको भावनालाई बलियो बनाएर जानुपर्ने पनि बताएका छन्। उनले थपे, कुनै पृष्ठभूमि र योगदान नभएका समाजका लागि कहिल्यै नसोच्ने खालका आफ्नो अहंकार देखाउन खालका देखाइरहेका छन्। म यस्तो नभई हुँदैन भन्छन्, के जादुको छडी छ? त्यस्तो कुनै नीति र कार्यक्रम छैन। यस्तै ओलीले सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकन भ्याकेटमा जाने बताएका छन्। उनले स्थानीय जनता र सरोकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहने स्पष्ट पारेका छन्। सम्मानित अदालतका फैसलालाई हामी मान्छौँ। विविध कारणले कुनै कुनै फैसला त्रुटिपूर्ण हुन सक्छन्। फैसला उपयुक्त नलागेमा त्यसलाई सच्याउने कानुनी बाटो पुनरावलोकन नै हो। मलाई विश्वास छ अदालतले जनताका पीर मर्कालाई बुझ्नेछ र तपाईहरूले न्याय पाउनुहुनेछ। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले राजीनामा दिएका छन्। दोस्रो पटक पनि पत्रकार महासंघको चुनाव नहुने निश्चित प्राय भएपछि पोखरेलले राजीनामा दिएका हुन्। पत्रकार महासंघको आइतबार केन्द्रीय समितिको बैठक थियो। बैठकमा मतदाताको अन्तिम नामावली सार्वजनिक गर्नुपर्ने अडान केन्द्रीय अध्यक्षले राखे पनि विवाद हल भएपछि मात्रै नामावली सार्वजनिक गर्नुपर्ने अन्य सदस्यहरूले भनेका थिए। नामावली सार्वजनिक गर्न नसकेपछि अब असोज 5 का लागि तय गरिएको अधिवेशन हुन नसक्ने स्थिति बनेको छ। यसैका कारण अध्यक्ष पोखरेलको राजीनामा आएको स्रोतको दावी छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई जनतालाई पीर मर्का पर्ने काम नगर्न सुझाव दिएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद रघुजी पन्तले यस्तो सुझाव दिएका हुन्। साथै उनले मेयर शाहले राम्रो काम गरेको खण्डमा भने एमालेको साथ रहने बताएका छन्। गत वर्ष महानगरले संस्थागत विद्यालयहरूका नाम नेपालीमा राख्न दिएको निर्देशनलाई भने पन्तले प्रशंसा गरेका छन्। यद्यपि त्यो अभियान कहाँ पुग्यो भन्ने जानकारी नभएको पनि बताएका छन्। उनले बालेनलाई भने, जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँका प्रमुखले राम्रो काम गर्दा त राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन। अंग्रेजी नाम राखेका थुप्रै स्कुलहरू छन्, तिनीहरूको नाम नेपालीमा राख्नु पर्यो भनेर त्यो कहाँ पुग्यो, त्यो गर्नुपर्ने काम हो। तर जुन काम गर्दा जनतालाई मर्का पर्छ, हिजो सरकारको कानुन अनुसार गरेको निर्णय उल्ट्याउन लाग्दा जनताले कसरी सुरक्षित ठान्ने? सर्वोच्च अदालतबाट खोला किनारमा थप अर्को 20 मिटर छोड्नु पर्ने गरी भएको फैसलाले लाखौं लाख जनता विस्थापित हुने भएकाले सरकारले पुनरावलोकनमा जाने तयारी गरेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नदी किनारका बस्ती हटाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न आफूहरूले सरकारलाई दबाब बढाइरहेको बताएका छन्। यसबारे उत्पन्न परिस्थितिबारे आयोजित अन्तर्क्रियामा बोल्दै सबैतिरबाट आफूहरूले अदालतको निर्णय विरुद्ध दबाब बढाइरहेको बताएका हुन्। उनले भने, हामी अहिले प्रतिपक्षमा छौँ, सबै उस्तै नभन्नुहोस् है, पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीले केही गर्न सक्दैन, कराउन चाहिँ सक्छ, गर्ने काम चाहिँ भनेको मुख्य मान्छेले नै हो। त्यसैले अदालतको निर्णयलाई सरकारले पुनरावलोकनको लागि जान सक्छ। न्यायपालिकालाई कानुन व्यवसायी र पीडितले पनि आफ्नो कुरा राख्नुपर्दछ। उनले न्यायपालिकाले जनतालाई न्याय दिने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङमाथि पनि सहकारी ठगीमा अनुसन्धान सुरु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीमाथि अनुसन्धान अघि बढाएको हो। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्था ठगीको अभियोग उनीमाथि छ। उनकी पत्नी ज्योति गुरुङ सो सहकारीकी उपाध्यक्ष थिइन्। उनी उपाध्यक्ष हुँदा सहकारीको 15 करोड हिनामिना भएको हो। ज्योति हाल विदेश गइसकेकी छिन्। हाल सो सहकारीका अध्यक्ष कुम्भ राज गुरुङले नै धनराज र ज्योति विरुद्ध सीआईबीमा उजुरी दिएका छन्। ठगी प्रकरणमा आफू पनि मुछिने भएपछि धनराजले कानुनी रूपमा ज्योतिसँग सम्बन्ध विच्छेद गराइसकेका छन्। ठगीमा धनराजले समेत सघाएको भन्दै उनी विरुद्ध समेत उजुरी परेको हो। सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिमा समेत धनराज विरुद्ध यस विषयमा उजुरी परेको स्रोतले बताएको छ। यसअघि रासपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको अभियोग लागेको छ। लामिछानेमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ, तर उनको मिलेमत्तो देखिने प्रष्ट प्रमाण भने फेला परेको छैन। ग्यालेक्सी टिभीको सञ्चालक हुँदा सहकारीको रकम हिनामिना गरेको अभियोग उनीमाथि रहेको छ। सरकारले विद्युतीय भुक्तानीलाई प्रोत्साहन गर्न 10% कर फिर्ता दिने व्यवस्था गरेको छ। आन्तरिक राजस्व विभागले सोमबार जारी गरेको सूचना अनुसार यो सुविधा विशेषतः केही वस्तु तथा सेवामा खर्च गर्दा उपलब्ध हुनेछ। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार विद्युतीय माध्यमबाट भुक्तानी गर्ने उपभोक्तालाई 10% कर फिर्ता गरिने व्यवस्था छ। यो रकम विभागले तोकेको प्रक्रिया अनुसार उपभोक्ताको बैंक खातामा फिर्ता हुनेछ। सूचनामा उल्लेख भए अनुसार यो सुविधा मदिरा पिउने केन्द्र, बार, रेस्टुरेन्ट, होटल, मोटल, लज र गेस्ट हाउसमा प्राप्त हुनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सिरियाली सरकारी सञ्चार माध्यमले सोमबार राति मध्य हामा प्रान्तमा इजरायली आक्रमण भएको र उक्त घटनामा परी कम्तीमा 14 जनाको मृत्यु भएको जनाएको छ। सरकारी समाचार संस्था सानाले एक चिकित्सकीय स्रोतलाई उद्धृत गर्दै भनेको छ, मस्याप आसपासका विभिन्न स्थानमा इजरायली आक्रमणका कारण 14 जनाको मृत्यु भएको छ भने 43 जना घाइते भएका छन्। यसअघि सिरियाली युद्ध अनुगमनकारी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले इजरायली आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु भएको जानकारी दिएको थियो। इजरायलले पछिल्लो समय आफ्ना छिमेकी मुलुकमा बसेर इजरायलमाथि आक्रमण गर्ने विभिन्न समूहमाथिको कारबाहीलाई अगाडि बढाएको छ। अक्टोबरमा प्यालेस्टिनी इस्लामिक समूह हमासले दक्षिणी सिरियामा गरेको आक्रमणपछि गाजामा सक्रिय सैन्य कारबाही सुरु गरेको इजरायलले गाजामा गरेको कारबाहीमा करिब 41,000 प्यालेस्टिनीको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेको गाजा स्थित हमास नियन्त्रित प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले लेबनान र यमनमा पनि आफ्नो हवाई आक्रमणलाई केन्द्रित गरेको छ। केही समय पहिले लेबनानमा गरेको हवाई आक्रमणमा हमाससँग निकट लेबनानी हेजबुल्लाह समूहका सैन्य शाखा हेर्ने एक कमान्डरको मृत्यु भएको थियो। त्यस्तै इरानमा हमास नेता इस्माइल हानियाको मृत्यु पनि इजरायलको आक्रमणबाट भएको इरान र हमास निकट अधिकारीले दावी गर्दै आएका छन्। हानियाको मृत्युमा इजरायली संलग्नताबारे इजरायलले कुनै प्रतिक्रिया दिएको छैन। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड 2080 को 4 विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले वर्षको उत्कृष्ट महिला, पुरुष, युवा र प्रशिक्षक गरी 4 विधामा समान 5 जनाको मनोनयन सोमबार सार्वजनिक गरेको हो। क्रिकेटबाट सबैभन्दा बढी 5, फुटबल र करातेबाट समान 3 जना मनोनयनमा परेका छन्। गत वर्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा गरेको प्रदर्शनको आधारमा खेलाडी र प्रशिक्षक मनोनयनमा परेका हुन्। महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा एरिका गुरुङ कराते, मेनुको राजवंशी कबड्डी, रुबिना छेत्री क्रिकेट, सावित्रा भण्डारी फुटबल र सन्तोषी श्रेष्ठ एथलेटिक्स परेका छन्।
त्यस्तै वर्ष उत्कृष्ट पुरुषतर्फ खेलाडीको मनोनयनमा Anant Tamang football, Rohit Kumar Paudel cricket, Dipendra Singh Airee cricket, Mohammad Sekhu Alam karate र सुवास तामाङ गल्फ परेका छन्। युवा वर्ष खेलाडीको मनोनयनमा अर्जुन कुमार क्रिकेट, हेमन्त पाल भारोत्तोलन, प्रीति राई फुटबल, सुजन गडाल टेबल टेनिस र सुनिरा थापा टेनिस परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा Kaviraj Negi Lama para taekwondo, Kushal Shrestha karate, Monty Desai cricket, Parvati Rai kabaddi र सञ्जय महर्जन भारोत्तोलन परेका छन्। मनोनयनमा परेका 5 जना मध्येबाट अवार्डकै दिन विजेता घोषणा गरिनेछ। मञ्चले पिपुल्स चोइस अवार्डको मनोनयनमा भने यसअघि सार्वजनिक गरेको थियो। युवाको विधाको मनोनयनमा परेकी फुटबलकी प्रीतिसहित पिपुल्स चोइस विधाको मनोनयनमा Gulsan Jha cricket, Kabita Bhatt volleyball, Manmati Bista kabaddi र श्रीराम श्रेष्ठ रग्बी छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। मुआब्जा दिएर पनि नदी तथा खोला किनारा खाली गर्न नसकिने प्रधानमन्त्री ओलीको दावी। सर्वोच्चको निर्णय त्रुटिपूर्ण रहेकाले भ्याकेट लिएर जाने सरकारको तयारी। जनतालाई मर्का पर्ने काम छाड्न बालेनलाई एमालेको सुझाव। अदालतको फैसला पुनरावलोकनका लागि सरकारलाई दबाब दिइरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सहकारी ठगी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ विरुद्ध पनि अनुसन्धान हुँदै। मितेरी बचत संस्थाको रकम हिनामिनामा सीआईबीद्वारा अनुसन्धान सुरु। सोमबार राति सिरियाको मध्य हामा प्रान्तमा इजरायली आक्रमणमा परी 14 जनाको मृत्यु। छिमेकी मुलुकमा बसेर इजरायलमाथि आक्रमण गर्ने समूहमाथिको कारबाही तीव्र। र खेलकुद पत्रकार मञ्चद्वारा पल्सर स्पोर्ट्स अवार्ड 2080 को 4 विधाको मनोनयन सार्वजनिक। नेपाली क्रिकेट टोलीका कप्तान रोहित सहित 5 क्रिकेटर परे मनोनयनमा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।